कन्भर्ट भएर चाहिँ हाम्रो यहाँ इलेक्ट्रिसिटी निस्किन्छ, जसले गर्दा हामी मोबाइल चार्ज गर्न सक्छौँ, टिभी चलाउन सक्छौँ, रेडियो, तपाईँलाई एनिथिङ होइन, इलेक्ट्रिसिटी के चाहिएको छ त्यो हामी चलाउन सक्छौँ। अनि चाहिँ के भने सोलर प्यानलबाट चाहिँ जस्ट यो त सिम्पल हो होइन, तर यस इलेक्ट्रिसिटी चाहिँ आएर यहाँ स्टोर हुन्छ होइन, स्टोर आएर यसलाई हामीले वाइन्ड एनर्जीमा चाहिँ कन्भर्ट गरेको। अनि अर्को के छ भने यहाँ मेकानिकल छ होइन, यो मेकानिकल फोर्स चाहिँ हामीले जस्ट यहाँ घुमाउँदा केही गर्नु पर्दैन, जस्ट घुमाउँदा मात्रै होइन, यहाँबाट इलेक्ट्रिसिटी निस्केर यहाँ लाइट एनर्जीमा कन्भर्ट हुन्छ। अनि एउटा छ तपाईँलाई के गरे घरमा चाहिँ तपाईँको बत्ती त चाहिएको छ होइन, तर तपाईँको कनेक्सन गर्ने ठाउँ छैन वा तार केही लानु मिल्दैन भने चाहिँ होइन, यो चाहिँ वायरलेस के विदाउट टच नै यहाँबाट चाहिँ इलेक्ट्रिसिटी पास हुन्छ।
टेस्ला कोइल।
सरलाई थाहा छैन यो
यो चाहिँ माथि के अरे यो 0. होइन।
यो चाहिँ बिगिनरहरूलाई चाहिँ यो चाहिँ KK 2.1 हो होइन। यसलाई चाहिँ कम्प्युटरमा प्रोग्राम गर्न मिल्छ यहीँ स्क्रिनबाट छ नि, यो स्क्रिनबाट कन्ट्रोल गर्न मिल्छ। अनि यो चारवटा बटनले प्रोग्राम गर्ने हो भने चाहिँ होइन, यो चाहिँ एकदमै सजिलो हुन्छ नयाँ चलाउने हो भने चाहिँ होइन। यसको सट्टामा चाहिँ यो युज गर्न मिल्छ क्या।
यो चाहिँ एडभान्स हो,
एडभान्स हो, यसमा चाहिँ यो टेलिमेट्री योहरू जोड्न मिल्छ। तर सुरुमा चलाउनेहरूले चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ होइन। यसरी गर्नुहुन्छ अथवा
चाहिँ अब फिक्स भएको छैन डेट, यसको बारेमा अपडेट हेर्नु छ भने
सबैलाई फङ्सनिङ गराउँछ है। एनी क्वेसन्स? कम्प्युटरबाट है हो, त्यही सुपर कम्प्युटरबाट यो रोबोटले कन्ट्रोल गरेको थियो है। हो, त्यस्तै हामीले पनि यहीँबाट प्रोग्राम गरेर त्यसलाई बाइनरी कोड्समा लगेर यसलाई कन्ट्रोल गरेका छौँ है। अब यसमा चाहिँ मेन फिचर भनेको के भन्दाखेरि यो मास पनि अब त्यस्तो पेट्रोल र डिजेल त हुँदैन, सबै कुरा सोलरबाट चार्ज हुने हो। यो पनि सोलरबाट चार्ज भएर चार्ज हुन्छ है। यसलाई पनि अब मासमा हजुर ब्याट्री हामीले मोस्टली चाहिँ अर्डिनोलाई चार्ज गर्ने हो।
ब्याट्री कहाँ छ त? ब्याट्री तलपट्टि छ।
लिथियम ब्याट्री चाहिँ यसको ठ्याक्क तल छ। अनि
मतलब कुनै स्कुलबाट, कुनै अर्गनाइजेसनबाट, मतलब कहाँबाट आउनु?
यस्तो ठाउँहरू हुन्छ नि घरमा पनि अथवा कुनै ब्याङ्कहरूमा, जहाँ चाहिँ एकदमै कडा सेक्युरिटी चाहिन्छ, जहाँ धेरै किसिमको महत्व, जहाँ धेरै किसिमको त्यो बहुमूल्य कुराहरू राखिएको हुन्छ, त्यो ठाउँको लागि यो सेक्युरिटीलाई डिजाइन गरिएको। यसमा चाहिँ हामीले यदि मान्छे भित्र छिर्यो भने यहाँको साउन्ड सिस्टम बज्छ, बजेर बज्छ। अनि अब यो हुन त यो दिउँसो नबल्नु पर्ने बत्ती थियो, तर अहिले बाहिरभन्दा भित्र त त्यति सनलाइट छैन नि। बाहिर हेर्नुहोस् कस्तो चर्को घाम छ, यहाँ त छैन। उसो भए हामीले घाम जस्तै अलि बढी पावरको लाइट दिनको लागि यो लेजर लाइटको प्रयोग गर्छ है। अब हेर्नुहोस् अहिले यो बत्ती बलिरहेछ।
होइन। अनि यसभित्र चाहिँ प्रोग्रामिङहरू सेट गरेको छ। प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ C++ use गरेको छ र अर्डिनो चाहिँ UNO use गरेको छ होइन। यसको ब्याट्रीको प्रिन्सिपल चाहिँ कन्भर्जन अफ एनर्जी हो, जुनमा चाहिँ केमिकल एनर्जीबाट काइनेटिक एनर्जीमा ट्रान्सफर्म हुन्छ, जुनले गर्दा चाहिँ यो भेहिकल हिँड्छ। अनि मेकानिकल एनर्जीले हेल्प गर्छ, जसमा चाहिँ यसले लोडहरू क्यारी गर्न।
त्यसमा धेरै देखिँदैन नि, माथिबाट मस्त छ एउटा।
यसको